अनेक हेडलाइन दियो भने यिनीहरू फुट्छन् कि क्या हो भन्ने बडो बडो मुख मिठ्याउनुहुन्छ। I'm sorry, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन। We are politically matured enough. म त यता पार्टीको नि, म त उतातिरको नि भनेर झुक्याइदेला। त्यो झुक्याउनुमा पर्नु होला, फेरि अर्को अवसरबाट तपाईँहरू वञ्चित हुनु होला है साथी हो। त्यहाँबाट झुकिनु भयो भने त अर्कोबाट टिकट पनि आउँदैन। अनि कहाँको सभापति, कहाँको मन्त्री? सांसद त हो तर विधेयक बाहेक सबै थाहा छ भयो भने त राम्रो भएन। सांसद त हो, विधेयक चाहिँ थाहा छैन, अरू सबै थाहा छ भन्यो भने त्यो त राम्रो भएन। समाचार माध्यम त हो तर समाचार बाहेक सबै व्यापार छ भने जस्तो कुरा भयो भने त राम्रो भएन। समाचारको त मूल काम त समाचारै हो, सांसदको मूल काम त विधेयक नै हो, कानुन नै बनाउने हो। हाम्रा कारणले एउटा घर सुकुम्बासी बनेको छ, हाम्रा कारणले खडा भएको एउटा पनि होइन, हामी त समाधान गर्दैछौँ। ल रासोपाले ल्याइदिएको यो परिवार सुकुम्बासी परिवार भनेर यो देशभरि एउटा परिवार मलाई देखाउनुहोस्, एउटा मान्छे खडा गरेर देखाउनुहोस् न, एउटा पनि होइन। छाती थाप्छु भनेको छाती त थापिएकै छैन अहिले पनि, सबैलाई लाल पूर्जा दिन्छौँ। समस्या त 30 वर्षदेखि उहाँहरूले खडा गर्नुभयो, छाती त हाम्रो थापिएको छ र हामी छाती अहिले पनि थापिरहेका छौँ। मुर्दाबाद भन्नुहोस् सरकारलाई, पुत्ला पनि जलाउनुहोस्, केही फरक पर्दैन, तर अधिकार चाहिँ हामी नै दिन्छौँ, हाम्रै सरकारले दिन्छ। मैले चुनावको बेलामा पनि भनेको छु, म झुटा बाचा गरेर भोट चुनाव जित्नुभन्दा म हार्न तयार छु, मलाई हराउनुहोस्, तर म झुटा बाचा गर्नेवाला छैन। नेतृत्वले देखेको गन्तव्य र तपाईँले देखेको गन्तव्यमा फरक पर्यो भने हामी पुग्ने ठाउँ अलग हुन्छ। अलग ठाउँमा पुग्ने भनेर हामी हिँडेका होइनौँ, हामी त एकै ठाउँमा पुग्ने भनेर हिँडेका हौँ साथी हो। हामीले त अर्जुन दृष्टि भनेका छौँ, त्यहीँ पुग्ने हो, सबैले त्यहीँ हेर्ने हो, कतै दायाँ बायाँ हेर्न मन छैन, कतै दायाँ बायाँ हेर्नु पर्दैन, हेर्नुपर्ने कुनै पनि आवश्यकता छैन। यसलाई फुटाउनलाई कहिलेकाहीँ कसैलाई रहर लागेर, मिडियाको साथीहरूलाई पनि रहर लाग्छ नि, अनेक हेडलाइन दियो भने यिनीहरू फुट्छन् कि क्या हो भन्ने बडो बडो मुख मिठ्याउनुहुन्छ। I'm sorry, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन। We are politically matured enough. हामी हुर्किसकेका छौँ राजनीतिक रूपमा, त्यति चाहिँ हुर्किएका छौँ है हामी। त्यसकारणले व्यक्तिको चाहना अनुसार कहिलेकाहीँ तपाईँहरूलाई कसैले झुक्याइदेला, म त यता पार्टीको नि, म त उतातिरको नि भनेर झुक्याइदेला। त्यो झुक्याउनुमा पर्नु होला, फेरि अर्को अवसरबाट तपाईँहरू वञ्चित हुनु होला है साथी हो। त्यहाँबाट झुकिनु भयो भने त अर्कोबाट टिकट पनि आउँदैन।